Guys, welcome to my new vlog होइन। हाम्रो चाहिँ सुनगाभामा फुड फेस्टिभल थियो। हामी चाहिँ सरसँग गाडीमा सामान लिनलाई भने नारायणघाट गएका थियौँ। देख्न सक्नुहुन्छ, हामी नारायणघाट चाहिँ रेड क्याबेज लिन गइसकेका थियौँ। देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ साथीहरू नारायणघाटको तरकारी मन्डी। हामी सबै साथीहरू मिलेर सामान किनेको थियौँ।
अब यहाँ छिटै नै बवाल हुँदैछ। अनि यो चाहिँ हाम्रो बार रहेको छ र यहाँ हाम्रो मेहनती साथी र हाम्रो यहाँ हुनुहुन्छ HM sir. Sir, welcome छ हजुरलाई भ्लगमा। हजुर सर। सर, भोलिको लागि के के छ प्लान, यस्तो भनिदिनु पर्यो।
भोलिको लागि हामीलाई प्लान के छ भने अहिले तयारी भइरहेको छ, भोलिको फुड फेस्टिभल हो।
हजुर सर।
त्यसको लागि अब हामीले मिजा प्ला गरिरहेछौँ भोलिसम्म।
हजुर सर।
आजको लागि यति नै।
हजुर सर, ल सर। ल गाइज, हामी चाहिँ अब खाना खान क्यान्टिनतिर गइरहेको छौँ। यता एउटा ब्लगबाट अर्को ब्लगमा। गाइज, अहिले हामी सुनगाभाको क्यान्टिनमा आइसकेको छौँ। देख्न सक्नुहुन्छ, सुनगाभाको क्यान्टिन यस्तो रहेको छ। एकदमै सानो र राम्रो रहेको छ। हाम्रो क्यान्टिनको अङ्कल उहाँ नै हुनुहुन्छ। उहाँले मिठो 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 बिहान चटपट बनाएर खुवाउनुहुन्छ। र हामी अहिले क्यान्टिनमा खाना खान आइसकेको छौँ। र हाम्रो यहाँ दिदी छन् मेन खाना पकाउन, एकदम बवाल बवाल बनाउनुहुन्छ। अहिले चाहिँ हामी सुनगाभाको किचनभित्र आइसकेको छौँ। यहाँ अङ्कलले के पकाउँदै हुनुहुन्छ हेर्न सक्नुहुन्छ। अङ्कलले यहाँ चिकन पकाउँदै हुनुहुन्छ। यहाँ दुध भोलिको लागि, यहाँ सबै सामानहरू यहाँ खुवाउनको लागि। र आन्टी यहाँ भात पस्किँदै हुनुहुन्छ हाम्रो लागि र सरको लागि। र यहीँ नयाँ फ्रिज एक हप्ता नि भएको छैन गाइज लिएर आएको। यही हो गाइज हाम्रो सुनगाभाको सानो कलेज। र हामी सबैजना यहीँ रहेको छौँ। हेलो, केही भन्नु छ? मासु साथी चाहिँ मासु भनेर हामीलाई घिरौलामा टारिरहनु भएको। यस्तो भएन, यस्तो भएन, भएन है भएन। सरहरू खाना खाइरहनु भएको छ बेलुका। देख्न सक्नुहुन्छ गाइज, सरहरू खाना खाइरहनु भएको छ। सरहरूले देख्न सक्नुहुन्छ गाइज, सरहरू एकदमै भोक लागेको छ। अहिले अङ्कलले फाइनली मासु लिएर आउनु भइसकेको छ। जे होस्, अङ्कल आन्टीले जे होस्, मासु चाहिँ आज मिठै भयो है। घिरौलाको तरकारी झन् बेस्ट थियो आन्टी। गाइज, अब हामी चाहिँ HM ल्याबपट्टि जाँदैछौँ खाना खाएर। हल्का बाटो।
अब हामी 1 घन्टा काम गर्छौँ अनि घर जान्छौँ अनि मस्त सुत्छौँ अनि फेरि भोलि बिहानै आउँछौँ 5 बजे, फेरि काम गर्छौँ अनि। तर
हाम्रो HM ल्याब चाहिँ यता नयाँ बिल्डिङ भयो, यता पुरानो बिल्डिङमा रहेको।
तर हामीलाई क्रेडिट चाहिँ केही पनि छैन।
अब क्रेडिट भोलि हुन्छ होला।
मर्निङ सबैजनालाई, फेरि नयाँ ब्लगमा। आजको दिन शुभ शुक्रबार। बिहान चोकमा बसेर भएको छ। आजको प्रोग्राम HM ड्रेसमा ट्याक्क फुड फेस्टको लागि तयारी। अब अहिले बाटोमा आएर बसेको छु। अब सर आउनुहुन्छ कारमा अनि जाने। ठ्याक्क अहिले 4:46 भएको छ। अरू दिनभन्दा अलिक चाँडो उठेको छ आज। अब हेरौँ दिन कस्तो हुन्छ। त्यसो त एक्साइटमेन्ट थियो आजको फुड फेस्टको लागि, इन्जोयमेन्ट पनि भएको थियो। आज कस्तो हुन्छ हेरौँ।
म्यानेजमेन्टको टोली भ्याइयो 10 बजे। अब कस्तो एक्सपिरियन्स छ?
मजा आयो।
म्याम, केही दुई शब्द? टायर्ड। दोस्त केही?
म केही भन्दिनँ, म बोल्न पनि हाल्दैन।
यस्तो छ हालत। ल, आजको पनि फुड भ्लगिङ भ्याइयो। अब घरतिर जान लाग्यो, अब जान लाग्यो डाइरेक्ट घर पुगेर हेरौँ ल। घर जान लाग्यो। अब चाहिँ नि हामी घर जाने क्रममा आधी बाटो आइसकेको छौँ। घरमा गएर अब बस्नु। फेरि अब घर जाने बाटोतिर हिँडिसकेको छौँ। अब आज अब 4 बजिसक्यो भनौँ। घरमा जान्छु, फ्रेस हुन्छु। अब भोलि लाउने ड्रेसहरू गर्न छ, अब गरेको। अब घरमा गएर अन्त्य गरौँ ल।